हामी चाहिँ तुलसीपुर पुगेका छौँ। तुलसीपुरबाट चाहिँ नानीहरूको स्कुल चाहिँ अलिक टाढा छ, यहाँबाट गाउँतिर जानुपर्ने हुन्छ। यिनीहरूलाई चाहिँ गाडीमा मैले चाहिँ पठाएर हाम्रो यात्रा फेरि सुरु हुन्छ। चाहिँ विदेशको लागि हामी चाहिँ भिसा लगाउन चाहिँ जाँदैछौँ। के कस्तो हुँदो रहेछ, चाहिँ कस्तो के काम गर्नुपर्दो रहेछ भिसा लगाउनको लागि, त्यो चाहिँ म हजुरहरूलाई सम्पूर्ण देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शकवृन्द, छोरीहरूलाई चाहिँ मैले यसरी गाडीमा बसालिसकेको छु। छोरीहरूलाई यसरी गाडीमा पठाएर चाहिँ हामी चाहिँ अब नाइट बस खोजेर चाहिँ हामी काठमाडौँतर्फ लाग्नुपर्ने हुन्छ। दर्शकवृन्द, नाइट गाडीमा हामी चाहिँ बसिसकेका छौँ काठमाडौँको लागि। देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ एकदमै सवारी पनि पुरा प्याक रहेको छ। अहिलेको समयमा एकदमै सिट नपाएर हामी चाहिँ अगाडि बनोटमा बसेका छौँ। यसरी हामी केही समय अगाडि गइसकेपछि हामी खाना खाने ठाउँमा जान्छौँ। खाना चाहिँ यसरी हामीले चाहिँ खाइरहेका छौँ। खाना खाइसकेपछि दर्शकवृन्द हामी चाहिँ बाहिर निस्किन्छौँ। बाहिर निस्केर यसो देखिन्छ हाम्रो चाहिँ बसहरू चाहिँ लाइनमा लाइन बाई लाइन चाहिँ धेरै बसहरू रहेको। यहाँ हामीले बोर्डमा देख्न सक्छौँ राप्ती चार्जिङ सेन्टर लेखेको छ। चार्जिङ चाहिँ यहाँ इलेक्ट्रिकल गाडीहरूलाई चाहिँ यसरी चार्जिङ लगाउने व्यवस्था रहेको रहेछ। यहाँ चाहिँ यसरी चाहिँ चार्जिङ लगाइदो रहेछ। हामी चाहिँ अब जान्छौँ, हामी अगाडि हाम्रो यात्रा चाहिँ यहाँबाट अगाडि बढ्छ। दर्शकवृन्द, हामी चाहिँ लगभग लगभग बुटोलको नजिक नजिक पुगिसकेका छौँ। धेरै समय अगाडि हिँडेर चाहिँ हाम्रो बुटोल बजार पुगिसकेका छौँ हामी चाहिँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ बुटोल बजारको चाहिँ यस्तो देखिन्छ। बुटोल बजारको चोक एकदमै धेरै राम्रो देखिरहेको छ। देख्न सक्नुहुन्छ बुटोल बजारको बुटोलको भ्यू। तपाईँहरूले यहाँ चाहिँ बुटोलबाट चाहिँ दर्शकवृन्द हामी चाहिँ अगाडि बढिसकेका छौँ। गाडीहरू देख्न सक्नुहुन्छ एकदमै लाइन बाई लाइन धेरै गाडीहरू रहेका छन् काठमाडौँ जाने। बुटोलको बजार हाम्रो चाहिँ अझै सकिसकेको छैन। हामी चाहिँ यसरी चाहिँ हिँडिरहेका छौँ। बजार चाहिँ एकदम सुन्दर देखिरहेको छ, देख्न सक्नुहुन्छ एकदमै रमाइलो देखिरहेको छ। दर्शकवृन्द, हामी चाहिँ यहाँबाट केही अगाडि गएर हामी चाहिँ लेफ्ट चाहिँ हामी जानुपर्ने हुन्छ। यसरी हामी चाहिँ गइरहेको छौँ। दर्शकवृन्द, कस्तो लाग्छ हाम्रो यात्रा? मन परे लाइक गर्न नबिर्सिनुहोला भिडियोलाई।
दर्शकवृन्द, हाम्रो रातभरिको यात्रा सकिसकेको छ। हाम्रो यहाँ देख्न सक्नुहुन्छ लगभग लगभग अलिअलि उज्यालो भइसकेको छ। हामी चाहिँ जाँदैछौँ, उज्यालो लगभग भइसकेको छ। हाम्रो देख्न सक्नुहुन्छ हाम्रो भोलिपल्ट एकदमै भइसकेको छ। यहाँबाट हामी चाहिँ जाँदैछौँ। सानो सानो बजारहरू देखिरहेको छ। दर्शकवृन्द, हामी यहाँ जाममा परेर चाहिँ देख्न सक्नुहुन्छ यहाँ जाम यति धेरै रहेको छ। हामी यहाँबाट अगाडि लगभग लगभग पुगेर हामी यसरी खाजा नास्ता गरेर हामी जान्छौँ अगाडि। हाम्रो चाहिँ लगभग लगभग हामी काठमाडौँको नजिक नजिक पुगिसकेका छौँ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ अगाडि हाम्रा थुप्रै बजारहरू लगभग भेटिने समय भइसकेको छ। विभिन्न बजारहरू काठमाडौँ पुग्ने बेला समयको के कस्ता रहेछन् हजुरहरूले भिडियोलाई अन्तिम समय हेर्नुहोला। यहाँ चाहिँ पुलहरू यसरी माथि माथि तल माथि गाडी हिँड्ने पुलहरू तपाईँहरू देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ अगाडि काठमाडौँ बजार लगभग लगभग नजिक नजिक पुगिसकेका छौँ। हामी काठमाडौँ बजारमा बजार हामी पुगिसकेका छौँ। काठमाडौँको बजार तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी चाहिँ यहाँ पहिला पहिला आएको भएको कारणले त्यति ठाउँ चाहिँ एक एक हामीलाई त्यति थाहा छैन। हजुरहरूलाई यो ठाउँ देखेर चाहिँ ठ्याक्कै थाहा हुन्छ भने कमेन्ट गर्नुहोला। यहाँ चाहिँ यस्तो देखिएको छ, यहाँको चाहिँ भ्यू चाहिँ यस्तो छ। हामी काठमाडौँको बस पार्क केही समयमा हामी पुग्नेवाला छौँ। अब रोड सडकहरू एकदमै सुन्दर देखिरहेको छ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ काठमाडौँको बजार। दर्शकवृन्द, हामी चाहिँ अब लगभग लगभग बस पार्कको नजिक नजिक पुगिसकेका छौँ। हाम्रो बस पार्क हामी नजिकै आइसकेका छौँ। दर्शकवृन्द, हामी चाहिँ बस पार्कको नजिकै आइपुग्यौँ।
दर्शकवृन्द, हामी बस पार्क पुगिसकेका छौँ। बस पार्क हामी उत्रिसकेका छौँ। भिडियो आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.